औँसी राख्न जाउँ भने बाटै हराउने, भागी जाने सल्लाह सल्लाह मात्रै भो, तिम्रो मेरो माया हल्ला मात्रै भो। जाने सल्लाह सल्लाह मात्रै भो, तिम्रो मेरो माया हल्ला मात्रै भो। ओके, सो अब तपाईँहरूको माझमा हामी भोगे पनि कञ्चन थलङलाई ल्याउनेछौँ। सम्पूर्ण भोलिन्टियर साथीहरूलाई माथिल्लोपट्टिको गेटमा गएर हाम्रो कलाकारलाई यहाँभित्रसम्म ल्याइदिनु हुन विनम्र अनुरोध गर्दछु। सम्पूर्ण हाम्रा स्वयंसेवक साथीहरू माथिल्लोपट्टिको गेटमा गइदिनु होला चाँडोभन्दा चाँडो। ओके, सो कञ्चन थलङको उपस्थिति हाम्रो गेट अगाडि भइसकेको छ। सम्पूर्ण भोलिन्टियर साथीहरूलाई आग्रह गर्न चाहन्छु कि चाँडोभन्दा चाँडो अगाडि गएर उहाँलाई यहाँसम्म ल्याइदिनु हुन विनम्र अनुरोध गर्दछु। उहाँको उपस्थिति भइसकेको जानकारी भइसकेको छ। सम्पूर्ण भोलिन्टियर साथीहरू भोलि पनि हजुरहरूलाई जानकारी गराउन चाहन्छु कि भोलि हामीसँग एकदमै ख्यातिप्राप्त तपाईँहरूकै मनमुटुमा बस्न सफल उर्गेन डोङ र स्मिता प्रधानको बेजोड प्रस्तुति रहेको हुँदा भोलि पनि हजुरहरूको उपस्थिति हामी चाहन्छौँ। र आज तपाईँहरूको माझमा पक्कै पनि तपाईँहरूको मनमुटुमा बस्न सफल तपाईँहरूले नै रुचाउनु भएको हामीसँग कञ्चन थलङको बेजोड प्रस्तुति हुनेछ र हाम्रा ब्यान्डका भाइहरू त तयार हुनुहुन्छ तपाईँहरूलाई मनोरञ्जन दिनका लागि। र अब तपाईँहरूको माझमा हाम्रो राष्ट्रिय कलाकार कञ्चन थलङको उपस्थिति भइसकेको छ। सो उहाँ स्टेजतिर आउँदै हुनुहुन्छ। सम्पूर्णले ताली बजाएर उहाँलाई स्वागत गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। ओके, सो welcome छ हाम्रा यो चिल्लागढ धामका हाम्रा एकदमै तपाईँहरूको मनमुटुमा बस्न सफल कञ्चन थलङको उपस्थिति भइसकेको छ। सम्पूर्णले उहाँलाई ताली बजाएर स्वागत गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। So now on the stage, Kanchan Talang. Okay, are you ready, guys? So on the stage, now Kanchan Talang. Okay, so तपाईँहरूको पर्खाइको घडी सकिसकेको जानकारी गराउन चाहन्छु। सो म स्टेजमा हाम्रा यस चिलागढका हाम्रा आदरणीय अध्यक्षज्यू र सचिवज्यूलाई हाम्रा आदरणीय कलाकार तपाईँहरूको मनमुटुमा बस्न सफल कञ्चन थलङलाई स्वागतका लागि यस स्टेजमा खदा लगाइदिन र उहाँलाई भ्यास लगाइदिनु हुन विनम्र अनुरोध गर्दछु। सो जोरदार तालीले स्वागत गर्नुहोस्। Okay, are you ready, guys? यो चिसो चिसो मौसमलाई तातो बनाउनका लागि तपाईँहरूको माझमा आइसक्नु भएको छ एकदमै ड्यासिङ अनि ह्यान्डसम गायक तपाईँहरूकै मनमुटुमा बस्न सफल कञ्चन तलङको उपस्थिति भइसकेको छ। अब यो माइक्रोफोनमा पक्कै पनि तपाईँहरूकै मनमुटुमा बस्न सफल
बाघको उपस्थिति भइसकेको छ।
र हाम्रा आदरणीय दाई, हाम्रो कलाकारलाई यहाँसम्म ल्याइदिनु हुने हाम्रो आदरणीय दाई समाजसेवी दाई मोहन तामाङलाई पनि म यो स्टेजमा आमन्त्रित गर्न चाहन्छु। आदरणीय मोहन तामाङ दाई चाँडोभन्दा चाँडो स्टेजमा आइदिनु होला र हाम्रा मिडियामा रहनुभएका सम्पूर्ण हाम्रो मिडियाकर्मी साथीहरूलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र साउन्ड सिस्टममा हामीलाई सहयोग पुर्याइदिनु हुने डिके साउन्ड सिस्टमलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दिनरात खटिरहनुभएका सम्पूर्ण भोलिन्टियर साथीहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भने हाम्रो यस कार्यक्रमलाई सुरक्षामा खटिरहनुभएका सम्पूर्ण सुरक्षाकर्मीलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र अति नै महत्त्वपूर्ण समयलाई राखिदिनु हुने हजुरहरू सम्पूर्ण हाम्रो भगवान स्वरूप रहनुभएका दर्शक महानुभावहरूलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद टक्र्याउँदै अबको क्रममा हामी रमाउनेछौँ एकदमै ह्यान्डसम गायक कञ्चन तलङसँग।
बाघको उपस्थिति भइसकेको छ दर्शक महानुभावहरू। र अब उहाँले गीत गाउने तयारी गरिरहनु भएको छ।
ओके, सो उहाँले चाहिँ के भन्दै हुनुहुन्छ भने कलाकारलाई चाहिँ के चाहिन्छ अरे? ताली। सो अभियसली हजुरहरूलाई थाहा रहेछ कलाकारलाई चाहिन्छ ताली र हामी ताली दिनका लागि अलिकति पनि लोभ गर्दैनौँ, हो कि होइन? हो, यो झापावासीको माया ताली पक्कै पनि कम छैन, अझै पनि चिल्लागढवासीको त कुरै नगरौँ, हो कि होइन त? हामी शिव सताक्षीवासी सम्पूर्णले उहाँलाई जोरदार तालीले स्वागत गर्नेछौँ। So on the stage Kanchan Talang. र तपाईँले उहाँको गीत सुन्नुभएको छ कि छैन? पक्कै पनि नसुन्ने त बिरलै होला। चिसो चिसो छ मौसम, को कोले सुन्नुभएको छ? हात उठाउनुहोस्। पक्कै पनि एकदमै भाइरल सङ चिसो चिसो छ मौसम, यो गीत नसुन्ने त बिरलै होला। हामीले पनि कयौँचोटि सुनेका छौँ। एकदमै रमाइलो गीत, एकदमै मनमुटुमा बस्न सफल गीत। उहाँको यो गीतसँगै हामी कार्यक्रमलाई सुरुवात गर्नेछौँ। सो हाम्रा यता साउन्ड सिस्टमका साथीहरू ट्र्याक रेडी छ? पक्कै पनि सबैलाई थाहा छ, प्रतीक्षाको घडीमा पाएको फल अति नै मिठो हुन्छ, हो कि होइन त? तपाईँहरूको प्रतीक्षा नै हाम्रो लागि अति ठुलो कुरा हो। यति बेरसम्म पर्खिदिनु भएको छ, हजुरहरूको अमूल्य समय राखिदिनु भएको छ, फ्यामिलीसँग आउनुभएको छ, साथीभाइसँग आउनुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी सम्पूर्ण यस कार्यक्रमका टिमका तर्फबाट हजुरहरूको यो अमूल्य समयको लागि। र पक्कै पनि हाम्रो ट्र्याक रेडी भइसक्ने बित्तिकै तपाईँहरूको माझमा हामी बोलाउनेछौँ।
दर्शक महानुभावहरू, पक्कै पनि हाम्रो कलाकारहरू स्टेजमा आइसक्नु भएको छ। यो चिल्लागढधाम धार्मिक तथा पर्यटकीय क्षेत्र महाशिवरात्रिको पावन अवसरमा पाल्नुहुने धर्म अनुरागी महानुभावहरूलाई सुख शान्ति समृद्ध सुस्वास्थ्यको कामना गर्दै धार्मिक तथा ऐतिहासिक पर्यटकीय क्षेत्र चिल्लागढ धाममा यहाँ स्थानीयको पनि बाक्लो उपस्थिति हेर्न सक्नुहुन्छ।
हजुरहरूलाई जानकारी गराउन चाहे, भोलि को आउँदै हुनुहुन्छ थाहा छ तपाईँहरूलाई? पक्कै पनि उर्गेन डोङ आउँदै हुनुहुन्छ। हबीबी सलाम वालेकुम भन्ने गीत सुन्नुभएको छ? यो गीतको गायक पक्कै पनि तपाईँको माझमा आउँदै हुनुहुन्छ र स्मिता प्रधानको पनि बेजोड प्रस्तुति रहनेछ। अबको क्रममा चिसो चिसो छ मौसम, यो चिसो मौसमलाई तातो बनाउनका लागि on the stage Kanchan Tamang.
नमस्कार। कति राम्रो राम्रो मान्छेहरू सबै सीता शिव सतासी धाम चिल्लागढकै हुनुहुन्छ कि अरूतिरबाट नि हुनुहुन्छ? हजुर चिल्लागढकै हो। दुधेबाट आउनु हुनेले आवाज दिनुहोस् त। अलिक थोरै हुनुहुन्छ। चिल्लागढकोले एकचोटि आवाज दिनुहोस् त। शिव सतासी वडा नम्बर 9। हामी आज डिके साउन्डसँग छौँ। स्वास्थ्य त्यति ठिक थिएन, तर हजुरहरूलाई देखेपछि एकदमै स्वास्थ्य राम्रो भएर आयो। रमाइलो गर्नुपर्छ केही समय। हजुरहरूलाई अग्रिम महाशिवरात्रि पर्वको धेरै धेरै शुभकामना। सेम टु you त भन्नु न। धन्यवाद। कुन गीतबाट सुरु गरौँ त अब? चिसो चिसो छ मौसम भरै म सुनाउने नै छु। अलिकति यो मौसम बेइमानी भन्ने सुन्नु भएको छ? यो मौसम बेइमानी, यो मौसम बेइमानी। कतिको बेइमानी छ आजको मौसम?
अहिलेसम्म त इमान्दार छ, पानी पर्ने हो कि थाहा छैन।
ठिक छ, पानी। Same to you, thank you so much भाइ।
तपाईँ
शिवरात्रिको ध्वनिमा पैसा देऊ देऊ हो, पैसा छैन भने दाउरा देऊ देऊ होइन? यसरी पनि खेल्नुहुन्छ तपाईँहरू? खेल्नु भएको छ कि छैन?
छैन छैन।
छैन। उता काठमाडौँतिर चाहिँ सानसानो भाइ बहिनीहरू ठ्याक्कै देउसी जस्तै खेल्नुहुन्छ होइन? आफ्नो ठाउँको आफ्नै तरिका हुन्छ। फेरि पनि हाम्रो शिशिर तुम्बापोज्यूलाई thank you so much भन्छु, यहाँहरू माझ मलाई उपस्थित गराउनु भएको छ र हाम्रो एनी ब्रान्डका प्रोपाइटर सन्तोषजीले पनि समन्वय गरिदिनु भएको छ। हाम्रो मोहन दाई आउनु भएको छ, भाउजू पनि यहाँ मलाई यहाँसम्म पुर्याउनु आउनुभयो। एउटा।